लमजुङमा बर्ड फ्लू भित्रिन नदिनका लागि उच्च सतर्कता अपनाइने भएको छ। बुधबार बेसी सहर नगरपालिकाले आयोजना गरेको बर्ड फ्लू सम्बन्धी जनचेतना कार्यक्रममा सहभागीहरूले बाहिरी जिल्लाबाट आयात हुने कुखुरा तथा कुखुराको चल्लामा रोक लगाउने निर्णय गरेका छन्। प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा एउटा समिति बनाएर सोही समितिले निर्णय गरी केही समयका लागि अन्यत्रका कुखुरा, चल्ला, अन्डा र पंक्षीजन्य पदार्थ जिल्ला भित्रिनबाट रोक्न सके बर्ड फ्लूबाट जोगिन सकिने वरिष्ठ पशु विकास अधिकृत डाक्टर लक्ष्मण ढकालले बताउनुभयो।
छिमेकी जिल्लाहरूमा बर्ड फ्लूको संक्रमण देखिए तापनि हामीहरूले यसको यहाँ मरेका लमजुङमा मरेका कुखुराहरूको नियमित परीक्षण गर्ने, यसको सर्भिलेन्स गर्ने, पोस्टमार्टम आफैले गर्ने गरेका छौँ र लमजुङमा अहिलेसम्म बर्ड फ्लू देखिएको अवस्था छैन र बर्ड फ्लूबाट डराउनु पर्ने अवस्था पनि छैन। म त आम उपभोक्तालाई के भन्छु भन्दाखेरि निर्धक्क भएर कुखुराको मासु खानलाई हजुरहरूले सक्नुहुन्छ, हामीसँग बर्ड फ्लू छैन।
साथै लमजुङमा हालसम्म बर्ड फ्लू नभित्रिएकाले ढुक्क भएर मासु सेवन गर्न अनुरोध गर्नुभयो। यसबीचमा किसानलाई जैविक सुरक्षामा ध्यान दिनका लागि आग्रह गर्ने र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गरी गाउँ गाउँसम्म सचेतना फैलाउन आवश्यक रहेको सहभागीहरूको भनाइ थियो। लमजुङमा बर्ड फ्लू रोग देखा नपरेको भए पनि व्यावसायिक बन्दै गरेको कुखुरा पालनलाई जोगाउन सतर्कता अपनाउनका लागि कार्यक्रमको आयोजना गरिएको बेसीसहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो।
चितवन, धादिङ लगायतका जिल्लामा बर्ड फ्लू देखिएको कुरा बाहिर आइरहेको सन्दर्भमा लमजुङमा पनि चितवन लगायतका जिल्लाबाट भारी मात्रामा कुखुरा ल्याइने गरिएको छ। त्यसैले यो बर्ड फ्लू कुखुराको माध्यमबाट, दानाको माध्यमबाट, चराको माध्यमबाट सर्ने भएकोले यसबाट लमजुङ जिल्लालाई सुरक्षित राख्नुपर्छ। यो सुरक्षित राख्ने सन्दर्भमा आज बेसी सहर नगरपालिकाको आयोजनामा बर्ड फ्लूका बारेमा, यसको सुरक्षाको बारेमा, यसबाट सुरक्षित हुने सन्दर्भमा छलफलको आयोजना गरियो र आम भेला भन्दा पनि हुन्छ, यो आम भेलाले लमजुङ जिल्लाको प्रवेशद्वारमा कुखुरा, कुखुराको चल्ला लगायतलाई रोकावट गर्ने सहमति जस्तो बनेको छ र यसलाई हामी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा बैठकको आयोजना गरेर विधिवत रूपमा प्रक्रियागत हिसाबमा चाहिँ हामी नियन्त्रण गर्नतर्फ लाग्छौँ।
लमजुङ जिल्ला कुखुराको मासुमा आत्मनिर्भर भएकाले बाहिरी जिल्लाबाट आयात हुने कुखुरा तथा कुखुराको चल्लाहरूमा रोक लगाउनुका साथै बर्ड फ्लू भित्रिन नदिनका तथा नियन्त्रण गर्नका लागि सरकारवाला निकायले उच्च सतर्कता अपनाउनु पर्ने लमजुङ उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष गुणराज सिलवालको भनाइ छ।
अब यो चाहिँ अहिलेको यो स्थिति जुन संक्रमण अवस्था चाहिँ हामी के भन्छौँ भने हामीले जिल्लाभित्र पुग्ने उत्पादनहरू हामीसँग प्रशस्तै छ र हाम्रो जिल्ला चाहिँ अहिले बर्ड फ्लूको कुनै त्यस्तो हल्ला पनि छैन र त्यो बर्ड फ्लू छैन भन्ने खालको चाहिँ प्रमाणित गरिसक्नुभयो डाक्टर साहबले। त्यसले गर्दाखेरि जे जस्तो अवस्थामा पनि बाहिरको चाहिँ नि जुन बर्ड फ्लूको चाहिँ हल्लाहरू रातारात भित्रने अवस्था छ त्यसलाई कन्ट्रोल गर्नको जिल्लामा भित्रिन नदिनको लागि चाहिँ नि सम्बन्धित निकायले यसलाई पहल गरिदियोस् भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
बेसी सहर नगरपालिकाका नगर प्रमुख कुमन सिंह अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला पशु सेवा कार्यालयका प्रमुख डाक्टर लक्ष्मण ढकालले बर्ड फ्लू रोग सम्बन्धी जानकारी गराउनु भएको थियो। कार्यक्रममा जिल्ला स्थित सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधि, व्यावसायिक कुखुरा पालक, किसानहरूको उपस्थिति रहेको थियो।
बेसी सहर नगरपालिकाले जिल्लाका दृष्टिविहीनहरूलाई सेतो छडी वितरण गरेको छ। नगरपालिकाले जिल्लाका दृष्टिविहीनहरूका लागि 50 थान सेतो छडी वितरण गरेको हो। बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले लमजुङ नेत्रहीन संघका अध्यक्ष विष्णु पोखरेललाई एकमुष्ट रूपमा सेतो छडी वितरण गर्नुभएको हो। बेसी सहर नगरपालिकामा एक कार्यक्रमको आयोजना गरी सेतो छडी वितरण गरिएको हो। बेसी सहर नगरपालिकाको चालु आर्थिक वर्ष 2074-75 अपाङ्ग लक्षित कार्यक्रम अन्तर्गत 50,000 रकम विनियोजन गरिएको थियो। सोही अन्तर्गत नगरपालिका आफैले सेतो छडी खरिद गरेर वितरण गरेको नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। दृष्टिविहीन व्यक्तिहरूलाई हिँडडुल गर्न सहज होस् भन्ने उद्देश्यले सेतो छडी वितरण गरिएको उहाँले बताउनुभयो।
बेसी सहर नगरपालिकाले आर्थिक वर्ष 2074-75 का निम्ति शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई केही सामग्रीहरू उपलब्ध गर्ने गरी बजेट विनियोजन गरेको थियो। सोही बजेटका आधारमा, सोही बजेटको अधीनमा रही हामीले नेत्रहीनहरूलाई एउटा सहाराका निम्ति 50 थान सेतो छडी खरिद गरेर आज विष्णु पोखरेल का सहितका दृष्टिविहीनहरूलाई उपलब्ध गराएका छौँ। हामीलाई लागेको छ यो सेतो छडीले उहाँहरूलाई चाहिँ आवत जावत गर्ने कुरामा सहज बनाउनेछ र हामीले अरू पनि यस्ता अशक्त, शारीरिक रूपमा अशक्तहरूलाई, डिसेबलहरूलाई चाहिँ सहयोग गर्ने कार्यक्रमहरू रहेको छ। निकट भविष्यमा हामी सहयोग गर्दै अगाडि जान्छौँ।
लमजुङ नेत्रहीन संघ लमजुङका अध्यक्ष विष्णु पोखरेलले सेतो छडी उपलब्ध गराएकोमा बेसीसहर नगरपालिकालाई धन्यवाद ज्ञापन गर्नुभयो। पोखरेलले नेत्रहीन संघ लमजुङको साधारण सभा कार्यक्रममा जिल्लाका सबै नेत्रहीनहरूलाई सेतो छडी वितरण गरिने बताउनुभयो।
नमस्कार, म विष्णु पोखरेल, लमजुङ नेत्रहीन सङ्घको अध्यक्ष। यो बेसी सहर नगरपालिकाको आयोजनामा जुन दृष्टिविहीन भएका व्यक्तिहरूलाई सेतो छडी वितरण गर्नुभएको छ उहाँहरूले यो लमजुङ जिल्लामा रहेका दृष्टिविहीनहरू जो सेतो छडीको पहुँचबाट हिँडडुल गर्न सक्नुहुन्छ, उहाँ दृष्टिविहीन साथीहरूको लागि हामीले आवश्यकताको आधारमा यसलाई हामीले वितरण गर्नेछौँ र यो सेतो छडी वितरण गर्नुहुने नगरपालिका र मेयर साहबप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु म। धन्यवाद।
दृष्टिविहीनहरूको वैकल्पिक आँखाको रूपमा रहेको सेतो छडी सबै दृष्टिविहीनहरूको प्रतीक चिन्ह र अधिकार दुवै मानिन्छ। सेतो छडी वितरण कार्यक्रममा नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारी, प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारी, शाखा अधिकृत राजेश्वर सिलुवा लगायतको उपस्थिति रहेको थियो।
लमजुङको पर्यटकीय गाउँ सिउरुङमा माध्यमिक तहको विद्यालय नहुँदा अधिकांश विद्यार्थी पढाइ छोड्न बाध्य भएका छन्। गाउँमा माध्यमिक विद्यालय नहुँदा विपन्न परिवारका विद्यार्थीहरू माध्यमिक तहमै पढाइ छोड्न बाध्य भएका हुन्। 120 घरधुरी रहेको सिउरुङ गाउँमा हालसम्म माध्यमिक विद्यालय नहुँदा केहीले सदरमुकाम वा अन्यन्त्र गएर पढाइलाई निरन्तरता दिएका छन् भने कतिपय युवाहरू केही गोठतर्फ कोही विदेश पलायन हुन बाध्य भएका छन्।
हामीले 53 सालदेखि निमावि चलाउनलाई प्रयास गऱ्यौँ र अहिले हाल निमावि आधारभूत कक्षा 8 चलिरहेको छ। अहिले यहाँ चाहिँ के छ भने अब कक्षा 8 पास गरेपछि, उत्तीर्ण गरेपछि बेसी सहर या खुदी जानुपर्ने र यहाँका भाइ बहिनीहरू कोठा लिएर डेरा लिएर बाहिर पढ्नुपर्ने, जसले गर्दाखेरि यो माविसम्म सञ्चालन हुँदा धेरै भाइ बहिनीहरूले पढाइ छोड्नुपर्ने बाध्य छ र धेरै विद्यार्थी भाइहरू 8 पास गरेपछि कि गोठतिर जाने कि अरबतिर जाने।
मर्सङ्दी 3 सिउरुङ र वडा नम्बर 4 काला घिरिङका बासिन्दालाई मध्यनजर राख्दै विषम 2012 सालमा सिउरुङमा लताकुञ्ज निमावि स्थापना भएको थियो। माध्यमिक विद्यालयका लागि पटक पटक पहल गर्दा पनि हालसम्म सम्बन्धित निकायले वास्ता नगरेको स्थानीयको गुनासो छ। सिउरुङमा कक्षा 8सम्म पढेर स्थानीय विद्यार्थीहरू माध्यमिक तह पढ्नको लागि सदरमुकाम बेसी सहर या खुदीमा आउनुपर्ने बाध्यता रहेको छ।